आज हामीले तपाईलाई एउटा निकै दुःखलाग्दो अनि दर्दनाक कथा प्रस्तुत गर्दैछौँ। यस्ता घटनाहरू देख्दा लाग्छ भगवानले पनि कसैलाई अन्जुलीभरिको खुसी दिने अनि कसैलाई अन्जुलीभरिको दुःख किन दिने होला। हामीले भेटेका यी दुईवटा नानीहरू जसलाई आगोले पोल्यो, त्यो पनि न्यानो सेक्ने क्रममा हो। अझै पनि समाजमा यस्ता घटनाहरू छन् भन्दा अचम्म लाग्न सक्छ, तर साँच्चै यस्ता घटनाहरूले मन पोल्छ अनि मन रुन्छ पनि। पहाडी बस्तीमा बस्ने चेपाङहरूको अवस्था त झन् अझ दर्दनाक छ। यी दुईजना चेपाङ बहिनीहरूलाई हेर्नुहोस्। एकजना बहिनीको खुट्टा आगोले पोलेको छ, एकजना बहिनीको हात आगोले पोलेर सबै खरानी भइसकेको छ, शरीर पनि धेरै मात्रामा जलेको छ। यसको कारण भनेको जाडोमा एकसरो न्यानो कपडा नभएका कारण आगोको छेउमा सुत्न बाध्य भएपछि राति न्यानोको खोजीमा बिस्तारै बिस्तारै घिस्रिँदै आगोमा परेपछि यिनीहरूको अवस्था यस्तै भएको हो। हामीलाई अचम्म लाग्छ, हामीलाई दुःख लाग्छ। अझै पनि हाम्रो समाजमा यस्ता घटनाहरू भइरहेका छन्। अझ ओढ्ने कपडाकै कारणले गर्दा यस्तो भएको हो भन्ने सुन्दा त झन् कति पीडा हुन्छ। यी दुईजना बहिनीहरूको अवस्था त प्रतिनिधि पात्र मात्र हुन्। यस्ता घटनाहरू अझै पनि धेरै छन् हाम्रो समाजमा। अझ कन्दमूलको भरमा बाँच्ने यी यस्तै चेपाङहरूको अवस्था त झन् अझ कहाली लाग्दो नै देखिन्छ। यिनीहरूको कथा त आज हामी प्रस्तुत गर्दैछौँ र हामी अनुरोध पनि गर्छौँ, यी यस्तै भाइ बहिनीहरूको सहयोगको लागि तपाईँ हामी सबै मिलेर अगाडि बढ्नु आवश्यक छ। हामीले दिने सानो सहयोगले पनि यिनीहरूलाई ठुलो राहत मिल्नेछ। आउनुहोस्, यो अभियानमा हामी पनि सँगै अगाडि बढौँ। अनि म अनुरोध गर्छु, यी यस्तै भिडियोहरू हेरिरहनुको लागि तपाईँले हामीलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न भने नबिर्सनुहोला।
नमस्कार। आजको यो विशेष कार्यक्रम हेरिराख्नुभएका तपाईँ आदरणीय सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक महेश पाण्डे, मलाई क्यामेरामा साथ दिइराख्नु भएको छ भाइ नारायण अनि सुजनले। जनता मिडिया एमएस मिडियाको यो विशेष प्रस्तुतिमा हुनुहुन्छ तपाईँ र हामीले यस्तै विशेष प्रस्तुतिहरूमा विभिन्न विषयवस्तुहरूलाई उठाउँदै आइरहेका छौँ। आजको यो भिडियोमा भने हामीले अलिकति दुःखको कुरा गर्दैछौँ। यतिखेर हामी रत्नगर चितवनमा रहेको गाम्बेसी चेपाङ संरक्षण केन्द्रमा छौँ र यही संरक्षण केन्द्रमा रहेका दुईजना साना साना बहिनीहरू जसको अवस्था देखेर तपाईँलाई पनि भित्रैदेखि मन कुडिनेछ हो, उनै दुईवटा बहिनीसँग हामी उनीहरूको अवस्थाका बारेमा कुराकानी गर्दैछौँ। यो संरक्षण केन्द्रमा आइपुगिसक्दाखेरि र आउनुभन्दा अगाडि उनीहरूले जे भोगे, जे देखे, त्यो कुराहरूलाई नै हामी आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। यस्तै यस्तै भिडियोको लागि भने तपाईँले हामीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नबिर्सनुहोला। आउनुहोस्, म आज हामीसँग रहनुभएका दुईजना साना बहिनीहरूलाई म तपाईँको माझमा प्रस्तुत गर्दैछु। बहिनीहरू हुनुहुन्छ र मलाई बहिनीहरूले को अवस्था देख्दाखेरि निकै पीडाबोध भइरहेको छ। एकजना बहिनीको हातको औँलाहरू छैनन्, एकजना बहिनीको खुट्टाका औँलाहरू छैनन्, एकतिर दाहिने खुट्टामा कुनै पनि औँला छैन र देब्रे खुट्टाको पनि अगाडिपट्टिको औँला तपाईँले बुढी औँला देख्न सक्नुहुन्न। अझ यतापट्टिको सानो बहिनीको भित्रसम्म शरीरसम्म जलेको छ। निकै दुःख लाग्ने यो दृश्य, कारुणिक दृश्य हामीले देखिरहेका छौँ। यो अवस्था कसरी भयो, जुन कथा मैले त सुनिसकेको छु, मैले यो तपाईँलाई सुनाइराख्दाखेरि तपाईँलाई पनि पक्कै पनि यो पीडाबोध हुनेछ। र यी साना बहिनीहरूले सबै कुराहरू अभिव्यक्त गर्न नसक्ने भएको कारणले गर्दा मैले अर्को बहिनीको सहयोग पनि लिइराखेको छु। बहिनीको शुभ नाम?
नमस्ते, मेरो नाम सिमरन चेपाङ।
अनि बहिनीको नाम?
करुणा चेपाङ।
करुणा। अनि बहिनीको?
अनुषा।
अनिसा, ओके। अनुषा, अनुषा चेपाङ। तिनजना बहिनी, मैले एकजना बहिनीलाई भने सहयोगको रूपमा लिएको छु किनकि सबै कुराहरू उनीहरूले व्यक्त गर्न सक्दैनन्। के भएको बहिनी, अलिकति तिमीले भनिदिन सक्छौ?
फुल्ले समातेर।
बहिनी, के भएको बहिनी?
उसको चाहिँ यस्तो सानै बालकमा होइन, पहाडी भेगमा भने त्यही पनि चेपाङ गाउँमा अब रातिको समयमा जाडोको बेलामा चाहिँ सुत्दाखेरि कपडा पनि हुँदैन अनि तातो न्यानो खोज्दै जाँदाखेरि चाहिँ ऊ आगोमा परेको उसको चाहिँ समस्या, अनि भित्रसम्मै जलेको छ उसको चाहिँ।
भनेपछि भित्र शरीरभरि जलेको छ?
भित्रसम्मै जलेको छ।
भनेपछि यो जलेपछि यो अम्ला चाहिँ अम्ला पनि त्यही बेलामा चुडिएको हो?
जलेर सबै खाइदिएको।
अनि अर्को बहिनीको खुट्टामा पनि त्यस्तै देखिरहेको छु,
समस्या त्यही हो। अब सबैको पहाडी भेगमा त अब कपडा नै हुँदैन, त्यही माथि जाडो मौसमको कपडाहरू किन्न पनि कठिन हुन्छन् र पैसा पनि हुँदैनन्। अनि उसको घरमा पनि केही नभएको कारणले चाहिँ अनि उसले चाहिँ राति सुत्दाखेरि बाबुआमासँग सुत्दाखेरि चाहिँ उसले कपडा नभएको कारणले तातोमा यस्तो आगो बालेर सुत्दा, आगोको वरिपरि सुत्दाखेरि चाहिँ कपडा नभएर तातो खोज्दै जाँदा चाहिँ आगोमा परेर उसको पनि खुट्टा चाहिँ जलेको।
आगो बालेर सुत्दाखेरि। साँच्चै दर्शकवृन्द, यो शब्द सुन्दाखेरि मन भक्कानिन्छ, पीडा हुन्छ। हामी सहरमा बस्छौँ, बजारमा बस्छौँ अनि हाम्रो देश यही हो भन्छौँ, तर जब गाउँ गाउँमा पुगिन्छ त्यहाँको यो अवस्था देख्दाखेरि मन कुडिन्छ। अझ चेपाङको अवस्था त के छ भन्ने यो उदाहरण मात्र हो, यो सानो उदाहरण हो। हेर्नुहोस्, लाउने कपडा छैन, खाने बिहान बेलुका छाक टार्न पनि गाह्रो छ। वर्षभरि 12 महिना हुन्छ, वर्षभरि पुगाउनुको लागि उब्जनी हुने थलो पनि छैन, बल्ल बल्ल उब्जनी हुन्छ, त्यो पनि एक महिनालाई पुग्न पनि गाह्रो छ। अनि जाडो महिनाको कुरा, जाडो महिनामा जब न्यानो आवश्यकता पर्छ शरीरलाई, अनि आगोको वरिपरि रिङ्गिएर बस्नुपर्ने अवस्था, त्यो बेलामा अझ साना साना भाइ बहिनीहरू कुन बेलामा आगोमा पर्छन् त्यो पत्तै हुँदैन। उफ, निकै कारुणिक दृश्य, यो शब्द व्यक्त गर्दा पनि मन जिरिङ्ग हुन्छ। चेपाङ संरक्षण केन्द्रमा अहिले बहिनीहरू आइपुगेका छन्, कसरी आइपुगे, यो कसरी थाहा भएर? हुन त यो विषयमा अझ यसका सञ्चालकज्यूसँग कुराकानी गर्दा धेरै कुरा आउला, तैपनि बहिनीलाई के थाहा छ, कसरी आइपुगे यहाँ चाहिँ?
अनि हाम्रो बाबा चाहिँ गाउँ गाउँ जानुहुन्छ र पढ्न र शिक्षा नपाएका बालबालिकाहरू चाहिँ बालबालिकाहरूलाई कसरी शिक्षित बनाउने भन्ने कुरामा चाहिँ उहाँले चासो राख्नुहुन्छ। अनि गाउँ गाउँ जानुहुन्छ र कसले चाहिँ पढ्न पाएका छैनन्, कसको आर्थिक स्थिति कमजोर छ भनेर थाहा पाएपछि चाहिँ अनि पढ्नका लागि यहाँसम्म ल्याउनुहुन्छ अनि यहीँ पढ्ने।
म यसका सञ्चालकज्यूलाई पनि अगाडि यहाँ निम्त्याउन चाहन्छु, किनकि धेरै कुरा उहाँले यो जुन अवस्थामा यी बहिनीहरूलाई भेट्नुभयो त्यो अवस्थालाई अझ बहिनीहरूले व्यक्त गर्न सकिरहेका छैनन्, धेरै बोल्न सक्दैनन्, उनीहरूले जान्दैनन्, उनीहरूको कमजोरी नै यही होला सायद, बोल्न जान्दैनन्, आफ्ना कुरा राख्न सक्दैनन्, त्यसैले सहयोग पनि पाउँदैनन्, अनि यस्तै यस्तै पीडा आफैभित्र लुकाएर उनीहरू बाँच्न बाध्य छन्। केपीजी, तपाईँलाई स्वागत गर्न चाहेँ।
धन्यवाद महेशजी। यो बहिनीहरूको कहानी चाहिँ के छ भन्दा, यो करुणा चेपाङ, यसलाई मैले 5 वर्ष अगाडि उसकै घरमा भेटेको। त्यो भेट्दा त्यो खुट्टा यस्तो थिएन, अझै विचित्र अवस्थामा थियो, हिँड्नै नमिल्ने खालको एकदम चाहिँ दर्दनाक थियो। यो चाहिँ हाम्रो जर्मनीमा बसोबास गर्नुहुने रामप्रताप थापा, आदरणीय रामप्रताप थापा सरको सहयोगमा पटक पटक गरिकन 11 पटक हामीले धुलीखेल हस्पिटलमा उसलाई पुर्यायौँ। धेरै खर्च गरेर धेरै प्रयास गरेर त्यतिको टेक्न मिल्ने यो खुट्टा बनाएको हो। यो नानी चाहिँ मैले देख्नलाई वर्षौँदेखि देखिरहेको थिएँ, उसको समस्या मलाई अवगत थियो, तर यहाँको आर्थिक दुरावस्थाका कारण मैले बच्चाहरू थप्न सकिरहेको थिइनँ। यसपालिको वैशाख महिनाको पहिलो भर्नामा यसलाई चाहिँ ल्याएको हो। अब यसलाई उपचार गर्न पनि सकेको छैन। अब रामप्रताप थापा सर चाहिँ अब 2-3 महिनापछि पुनः यो केन्द्रमा आउँदै हुनुहुन्छ, त्यसपछि उसलाई पनि म सरलाई देखाउँछु। सकेसम्म सरले यसलाई सहयोग गर्नुहुन्छ। एकदम रामप्रताप थापा भनेको नेपालीहरूको एउटा भगवान् जस्तो मान्छे हो। यति धेरै नेपाललाई सहयोग गर्नुभएको छ उहाँले, विदेशमा बस्नुहुन्छ र पनि अहोरात्र नेपालको निम्ति विभिन्न जिल्लाका विभिन्न दुर्गम पहाडी गाउँमा हस्पिटल खोल्नेदेखि स्कुल बनाउनेदेखि लिएर विभिन्न काम गर्नुभएको छ। उहाँले यो हाम्रो पछिल्लोपट्टि रहेको 6 कोठे यो चाहिँ महिलाहरूको लागि बनेको छात्रावास चेली आवासलाई चाहिँ उहाँले सम्पूर्ण सपोर्ट गरेर त्यो चाहिँ बनाउनु भएको छ। यो सहयोग, यो उपचारको निम्ति पनि मैले उहाँलाई पनि पुकार्छु र विशेष गरी यी र यी जस्तै 165 जना बसोबास गर्ने यो होस्टलमा जहिले पनि अनिकाल लागिरहन्छ। हामी भोकाहरूको एउटा जमात हो यो। त्यस कारणले गर्दा सरिँदै मान्छेहरू, सहयोग गर्न चाहने मान्छेहरूलाई विभिन्न किसिमको सहयोग, हामीलाई सानो एक बोरा भुजा दिए पनि सहयोग हुन्छ, एक बोरा चामल दिए पनि सहयोग हुन्छ, 2 किलो दाल किनिदिए पनि सहयोग हुन्छ, 5वटा कापी ल्याएर दिए पनि सहयोग हुन्छ। त्यस कारणले गर्दा आदरणीय सरिँदै महानुभावहरू, तपाईँहरू देश विदेशमा जहाँ बस्नुभएको छ, यी र यस्तै पीडा बोकेका बालबालिकाहरूलाई हामीले एउटा नवीनतम भविष्यको गोरेटो कोरिरहेका छौँ। यहाँहरूप्रति म यही पुकारा गर्न चाहन्छु।
जस्तो यो बहिनी कति पर्सेन्ट भाग जलेको छ, के शरीरभरि जलेको छ, के छ अवस्था?
उसको शरीरको भित्रपट्टि भाग पनि पुरै धेरै जलेको छ होइन, छातीदेखि यता पुरै भुँडीसम्म पुरै जलेर खग्राष्टै भएको छ। तर उसलाई पीडा चाहिँ यसले भित्र दुखाइ चाहिँ हुँदैन, तर देख्नलाई उसको सुन्दरतामा कमी आएको छ।
ए भनेपछि मतलब जति पीडा हुन्थ्यो त्यो जल्दा भइसक्यो। अब अहिले चाहिँ
जल्दा भयो, अहिले दुखाइ छैन, तर यो शारीरिक रूपमा यो कुरूप देखिने, यसलाई चाहिँ नक्कली हात हालेर उस्तै बनाउन सकिन्छ कि भन्ने मैले सोचिरहेको छु।
मलाई अलिकति यो पीडा देखिराख्दाखेरि एउटा प्रश्न के गर्न मन लाग्यो भने तपाईँले उसको बुवाहरू अहिले पहाडी इलाका कुन इलाकामा, चितवनकै यो कुन ठाउँमा,
गाउँमा छ। यो चाहिँ हाम्रो चितवनको सिद्धि र काउले जोडिएको ठ्याक्कै भन्ज्याङमा त्यो चौकी डाँडामा उसको घर पर्छ। त्योभन्दा अलिकति तल
कति हिँडेर जानुपर्छ के छ अब त्यहाँ जानको लागि?
हिउँदमा अलिअलि गाडी चल्छ, बर्खामा पुरै हिँड्ने हो, एकदम विकट छ, धेरै टाइम लाग्छ, 7, 8, 9 घन्टासम्म हिँड्नुपर्छ उनीहरू घर पुग्न।
ए
उसको घर पुग्न पनि मोटर गाडी बाटो केहीले सकेको छैन, उसको त झन् झन् एकदम विकटमा छ। उसको घर पुग्न 7-8 घन्टा लाग्छ। उसको बाआमा पनि त्यो दुःख गरेर खाने हो।
जस्तो अब त्यस्तो अवस्थामा थियो यो सानो नानो, यसको अवस्था देख्दाखेरि त अब त्यो बेलामा झन् हस्पिटल लएन। अब मलाई यो प्रश्न गर्न मन लाग्यो, अझ लएनन् भने त्यो बेलामा कसरी यत्तिकोसम्म भयो होला, के गरिएछ, के थाहा पाउनुभयो, के बुझ्नुभयो?
यो नानीको चाहिँ हस्पिटल लगेनन्, जसरी अब गाउँमा जे उपचार पाइन्छ, एकदमै आर्थिक अवस्था न्यून छ, त्यस कारणले गर्दा गाउँमा जे पाइन्छ झारबुटी हरेक गरेर त्यतिको सामान बनाएछन्। अनि त्यो अझै औँला जस्तो भएको फिजारेको धेरै हिँड्न एकदम दुःख थियो उसलाई, अहिले एकदम जम्मा भएको थियो।
ए भनेको मतलब त्यो मासुहरू पग्लेर एकै ठाउँमा जम्मा भएको
अनि त्यसलाई चाहिँ खुलाएर अहिले चाहिँ टेकल मिल्ने बनाएर धेरै ठुलो उपचारपछि त्यतिको बनेको हो। अब यसलाई पनि त्यति गर्न सकिन्छ भन्ने छ। यिनीहरूको बाबामा चाहिँ अत्यन्तै आफ्नो जग्गाको उब्जनीले 3 महिना पनि खान पुग्दैन, एकदमै दयनीय स्थिति छ, आर्थिक अवस्था दयनीय छ। त्यस कारणले गर्दा पनि उसको परिवारले केही पनि गर्न सक्दैन। अब सकियो भने हामीले सहयोग सङ्कलन गरेर के गरेर सकिन्छ, यिनीहरूलाई पढाउने, बढाउने, हुर्काउने, राम्रो बाटो सुमार्गमा लगाउने, एउटा चाहिँ नवीनतम भविष्य दिने हामीले प्रयत्न गरिरहेका छौँ।
भनेपछि घरमै भए पनि त्यत्तिको उपचार भएको मान्नु पऱ्यो, घरमै गरेको त्यो आफ्नै जडीबुटीले।
घरमै झारबुटीले गरेको के हुन्छ भनेदेखि तपाईँको चेपाङहरूको घरमा प्रशस्त कपडा हुँदै हुँदैन, अधिकांश जसो चेपाङको बिचमा आगो फुक्ने हो, वरिपरि सुत्ने हो जाडो महिनामा।
ए
अनि त्यो आफ्नो ख्याल गर्न सक्ने होस हुने त मान्छे बच्चा, यो साना बच्चाहरू थाहा हुन्न, तातो खोज्दै तातो तातो तातोमा सर्दै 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 जति जाडो हुन्छ तातोमा सर्दै सर्दै जाँदा झ्याप्पै आगोमा जागिन्छ।
आगोमा जान्छन्।
अनि अभिभावकले थाहा पाउँदा उनीहरू निदाएको हुन्छ, अनि उनीहरू जलिसकेका हुन्छन्। यस्ता केस थुप्रै छन्, कति छन् कति छन्, धेरै छन् अत्यन्त।
त्यो बाहेक अरू केही घटनाहरू, किनभने मैले यो देखिराख्दाखेरि यो पीडालाई मैले आफैले महसुस गरिरहेको छु, त्यस्ता घटनाहरू के के देख्नु भएको छ त्यो ठाउँतिर?
अझ रुखबाट लड्ने, भिरबाट लड्ने, अनि यो आगोले खाने भइहाल्यो। अनि विशेष गरी चेपाङ गाउँमा चाहिँ चट्याङले बढी मान्छेहरूलाई असर गरेको छ। जति पनि चट्याङ पर्छ, यो सोलर बत्ती के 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 लगाएर राखेको छ, त्यो भएर ठ्याक्कै चेपाङकै घरलाई लक्षित गरेर चट्याङको समस्या पनि अत्यधिक छ त्यहाँ।
निकै पीडाका कुरा यतिखेर हामीले प्रस्तुत गऱ्यौँ र हामी अनुरोध गर्न चाहन्छौँ यी साना साना भाइ बहिनीहरूलाई तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनको तलपट्टि नाम, फोन नम्बर हामीले राखिदिएका छौँ। त्यो नम्बरमा त्यो नाम भएको व्यक्तिलाई सम्पर्क गर्नुहोस् र तपाईँले जे सहयोग गर्न सक्नुहुन्छ, हामी नगद मात्र भन्दैनौँ, अघि हाम्रो केपी किरण दाजुले पनि भनिसक्नु भएको छ, सानो खाद्यान्न, अन्य केही कुरा, लत्ता कपडाहरू हुन सक्लान्, जे सक्नुहुन्छ सहयोग गर्नुहोस्। यो अवस्था देखेर तपाईँले आफैले पनि महसुस गर्नुभएको छ तपाईँको त्यो सहयोगले कति ठुलो सहयोग यी साना भाइ बहिनीहरूलाई हुनेछ। अझ यी प्रतिनिधि पात्र मात्र हुन् हामीले ल्याएको। हामी अन्त्यतिर पनि छौँ। बहिनी अरू खुसी छौ?
खुसी छ।
खुसी छ अहिले? ठिक छ?
ठिक छ,
ठिक छ है। भनेपछि अहिले हिँड्न सहिलो भएको छ?
सहिलो छ।
सहिलो छ। बहिनीलाई अहिले गाह्रो दुखेको त छैन? छैन है। भनेपछि अहिले बहिनीहरू एकदमै राम्रोसँग हिँडिरहेछन्, पढिरहेछन्। कतिमा पढ्छन् उनीहरू?
ऊ चाहिँ 3मा हो र ऊ चाहिँ युकेजीमा पढ्दै।
कहाँ कहाँ पढ्छन् उनीहरू?
यहीँ नजिकै के अरे पञ्चतेज स्कुल छ, त्यहीँ 5सम्म चाहिँ त्यहीँ पढ्छन्। त्यसपछि चाहिँ
ए भनेपछि उनीहरू अहिले यो कारणले गर्दाखेरि गाह्रो मानिरहेको छैनन्। अहिले जे होस् उनीहरूले जे छ अवस्थामा ठिक छ भनेर चाहिँ अहिले अलिकति ठिक पनि भएको रहेछ, होइन?
त्यही मान्नु पर्यो।
ऊ चाहिँ 9 कक्षाको फर्स्ट गर्ल हो।
र हामी अझ 9 कक्षाको
9 कक्षामा बाहुन, छेत्री, अरू जात जाति विभिन्न जातसँग मिसिएर पढ्दा चेपाङको छोरी, उसको क्लास टपर हो। सुरुदेखि 5 कक्षा 4 कक्षादेखि हामीले यहाँ राखेको उसलाई 4 कक्षादेखि लगातार टप हुँदै हुँदै अहिले हजारौँ विद्यार्थी पढ्ने बैरिया माध्यमिक विद्यालयमा आफ्नो क्लास फर्स्ट, यो चाहिँ टप केटी हो। त्यसकारणले गर्दा अवसर पायो भने चेपाङका छोराछोरीहरूले पनि माथि माथि जान सक्छन्, पढ्न सक्छन्, ठुलो मान्छे हुन सक्छन्, देशको निम्ति केही गर्न सक्छन् भन्ने उदाहरण सिमरन चेपाङलाई मैले देखाएँ।
पक्कै पनि धन्यवाद केपीजी, एकदमै खुसी लाग्यो। हामीलाई त खुसी लाग्यो, यो अवस्था देख्दा त दुःख लाग्छ, तर आज यहाँ आउन पायो हामीले आफैलाई पनि एकदम गौरव महसुस गरिरहेछौँ, किनकि हाम्रो यो आवाजले यी साना भाइ बहिनीहरूलाई सहयोग हुन्छ भने पक्कै पनि हामी त्यो गर्नको लागि भने तत्पर छौँ।
आइरहन चाहन्छौँ। र अन्तमा जाँदा जाँदै छोटकरीमा सम्पूर्ण सहयोगी मनहरूलाई अनुरोध गरिदिनुहोस् न सहयोगको लागि।
धन्यवाद, तपाईँहरू यहाँसम्म आइदिनु भयो। हाम्रा कुराहरू, हाम्रा कथाहरू बाहिरको मानिसहरू समक्ष, सहयोगी मान्छेहरू समक्ष, दाताहरू समक्ष, सहृदयी मनहरू समक्ष पुर्याइदिनु भयो। यस निम्ति तपाईँहरूको सम्पूर्ण टिमलाई हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र सहयोगी मनहरूलाई हामी के भन्न चाहन्छौँ भने हामी सहयोगका नाममा कसैसँग पनि पैसा लिँदैनौँ। हामीलाई यहाँ आएर तपाईँहरू हेर्नुहोस्, देख्नुहोस्, यहाँ जाँच्नुहोस्, हामीलाई चाहिँ के कुरा आवश्यकता छ त्यही चिज ल्याएर दिनुभयो भने हामी अत्यन्तै आभारी हुनेछौँ। हामी क्यासको नाममा एक रुपियाँ पनि लिने छैनौँ।
धन्यवाद। र बहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र चाँडै नै अझ जति ठिक हुनसक्छ त्यो ठिक होस् भन्ने म भगवान्सँग प्रार्थना पनि गर्दै आजको यो विशेष प्रस्तुतिबाट अब भने हामीले छुटिनुपर्ने हुन्छ। तल स्क्रिनमा नाम र फोन नम्बर छ, यसमा सम्पर्क गर्नुहोला। तपाईँले जे सक्नुहुन्छ सहयोगको लागि भन्ने अनुरोध गर्दै यस्तै यस्तै भिडियोको लागि पनि हामीलाई तपाईँले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न भने नबिर्सिनुहोला भन्दै यतिन्जेल एमएस मिडिया, जनता मिडियामा हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यो कुराहरूलाई आत्मसात गरिदिनु भएकोमा धन्यवाद दिँदै क्यामेराम्यान साथी नारायण अनि सुजनलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक महेश पाण्डे बिदा भएँ। हवस् त, नमस्कार।